कस्तो सपना देखे कस्तो फल मिल्छ, कुन सपनाको अर्थ के हुन्छ र कस्तो सपनाहरूलाई सुनाउनु हुँदैन। नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज हामी यही सामग्रीको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै तपाईको जीवनमा पनि तपाईले देख्नुभएका धेरै सपना मध्ये कति मिले अथवा कति मिलेनन्, तपाईको जीवनसँग मेल खायो या खाएन, हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। राति हामी सुतेको बेला देखिने सपनामाथि हाम्रो नियन्त्रण हुँदैन, अर्थात् हामी आफूले चाहेर पनि आफ्नो इच्छा अनुसार सपना देख्न सक्दैनौँ। सपना हामी निदाएको बेला स्वतः घटित हुने एक विशेष प्रक्रिया हो। यसको अर्थ र फलका विषयमा विभिन्न अड्कलबाजीहरू गरिँदै आएका छन्। सुतेको बेला देखिने सपनाले वास्तविक जीवनमा पनि अर्थ राख्ने र सपनाको प्रकार अनुसार असल तथा खराब दुवै फल प्राप्त हुने विश्वास गरिन्छ। आउनुहोस् लागौं सपनामा के देखे के हुन्छ त? पूजापाठ गरेको देखेमा समस्याको अन्त्य हुन्छ। चामल देखेमा शत्रुताको समाप्त हुन्छ। मोटो गोरु देखेमा अन्न सस्तो हुने विश्वास छ। शिशु चलेको देखेमा रोकेको धन प्राप्त हुन सक्ने सम्भावना हुन्छ। कुनै फलको गुडी देखेमा शीघ्र धन लाभ हुन्छ। हराभरा जंगल देखेमा प्रसन्नता मिल्छ। खुल्ला दरबार देखेमा नयाँ व्यक्तिसँग मित्रता बढ्नेछ। बन्द दरबार देखेमा धनको नोक्सान। खाएको देखेमा धन र प्रसिद्धि प्राप्ति। चस्मा लाएको देखेमा ज्ञान बढ्ने। महिलाले हस्तमैथुन गरेको देखेमा धन प्राप्ति हुन्छ। पुरी खाएको देखेमा प्रसन्नताको समाचार मिल्ने। तावा देखेमा गुप्त रहस्य पत्ता लाग्ने। बत्ती बलेको देखेमा नयाँ अवसर पाउने। आकाशमा बिजुली चम्केको देख्नु कार्य व्यवसायमा स्थिरता। मासु देखेमा आकस्मिक धन लाभ हुनु। विदाई समारोह धन सम्पत्तिमा वृद्धि हुनु। सेतो परेवा देखेमा शत्रु मित्र बन्न सक्नेछन्। मौरी देखेमा मित्रता प्रेम बढ्न सक्छ। पन्जा देखेमा अचानक धन लाभ हुन्छ। सिंह जोडी देखे दाम्पत्य जीवन सफल उन्मुख हुनु। मैना देखेमा उत्तम स्वास्थ्य हुनु। आभूषण देखेमा कुनै काम पूरा हुने। जुवा खेलेको देखेमा व्यापारमा लाभ हुने। खच्चर देखेमा धन सम्बन्धी समस्या हुने। आफै उडेको देखेमा कुनै पनि समस्या हटेर जानु। लडेको देखेमा प्रसन्नता प्राप्त हुनु। लडाईँमा मरेको देखे राजप्राप्तिको योग। गोबर देखेमा पशुको व्यापारमा लाभ। सुपारी देखेमा रोगबाट मुक्ति। लट्ठी देखेमा आराम प्राप्ति। खाली बैलगाडा देखेमा नोक्सानी हुने सम्भावना। लास देखेमा रोगबाट मुक्ति। चुरा देखेमा सौभाग्य वृद्धि। धन उधारो देखे अत्याधिक धन प्राप्ति। चन्द्रमा देखे सम्मान मिल्ने। चाँदी देखेमा धन लाभ हुने। खेतमा पाकेको गहुँ देखेमा धन लाभ। फलफुल खाएको देखेमा पनि धन लाभ। चस्मा लाएको देखे ज्ञानमा वृद्धि। रातो फुल देखेमा भाग्य चम्कन सक्ने। सेतो फुल देखे कुनै समस्याबाट छुटकारा। सेतो सर्पले टोकेको देखे धन प्राप्ति। नदीको पानी पिएको देखे सरकारको लाभ। रोटी खाएको देखे धन लाभ वा राजयोग। कपास देखेमा निरोगी हुने। कुकुर देखे पुरानो मित्रसँग मिलन हुने। धनुष चढेको देखे सुखशैल वृद्धि वा पदोन्नति हुने। जमिनमा ओछ्यान लगाएको देखे दीर्घायु वा सुखमा वृद्धि। घर बनाएको देखे प्रसिद्धि मिलन हुन सक्ने। घोडा देखेमा सङ्कट टाढा हुने। मोती देखे पुत्री लाभ। अनार देखे धन प्राप्तिको योग। गाडेको धनदेखि अचानक धन लाभ हुने। बजारदेखि दरिद्रता टाढा हुने। मरेको व्यक्तिसँग गफ गरेको देखे मनले चाहेको इच्छा पूरा हुने। लास लगेको देखे बिरामीबाट छुटकारा। घाँसको मैदानदेखि धन लाभको योग। पर्खालमा किल्ला ठोकेको देखे ठूलो व्यक्तिद्वारा धन लाभ। पर्खालदेखि सम्मान बढ्ने। झरनादेखि दुःखको अन्त्य। बलेको दियोदेखि आयुमा वृद्धि। सूर्यदेखि पदोन्नति वा धन लाभ। कुवामा पानीदेखि धनको लाभ। आकाशदेखि पुत्र प्राप्ति। गोबरदेखि पशुको व्यापारमा लाभ। सुन्दरी स्त्रीदेखि प्रेममा सफलता। गुरुदेखि सफलता मिल्ने। इन्द्रधनुषदेखि उत्तम स्वास्थ्य। मरेको मान्छे गाड्ने ठाउँदेखि समाजमा प्रतिष्ठा। कमलको फुलदेखि रोगबाट छुटकारा। देवीको दर्शन गरेको देखे रोगबाट मुक्ति। घुम्ती लगाएको देखे सौभाग्य प्राप्ति। छुरीदेखि सङ्कटबाट मुक्ति। बालकदेखि सन्तानको वृद्धि। चन्दनदेखि शुभ समाचार मिल्ने। जटाधारी साधुदेखि राम्रो समयको सुरुवात। त्रिशूलदेखि शत्रुबाट मुक्ति। तारामण्डलदेखि सौभाग्यको वृद्धि। सर्पदेखि धन लाभ हुनेछ। हुलाकीदेखि टाढाको आफन्तसँग भेट।
थप्पड मारेकोदेखि शत्रु सामु विजय, मसीको भाँडोदेखि धनको आगमन, आफ्नै आमादेखि सम्मान प्राप्ति, हुलाक घरदेखि व्यापारमा उन्नति, नक्सादेखि कुनै योजनामा सफलता, नुनदेखि स्वास्थ्यमा लाभ, बाटोदेखि समस्यामा निराकरण, आफन्तदेखि उत्तम समयको सुरुवात, दम्पतिदेखि दाम्पत्य जीवनमा अनुकूलता, शत्रुदेखि उत्तम धनलाभ, तासदेखि समस्यामा वृद्धि, तीरदेखि लक्ष्यको वृद्धि, सुकेको घाँसदेखि जीवनमा समस्या, भगवान शिवदेखि विपत्तिको नाश, न्याउरी मुसादेखि शत्रु डरबाट मुक्ति, टोपीदेखि मान सम्मानमा वृद्धि, मन्दिरदेखि धार्मिक कार्यमा सहयोग, नदीदेखि सौभाग्य वृद्धि, नीलगाईदेखि भौतिक सुखको प्राप्ति, बेलपत्रदेखि धनधान्य वृद्धि, आफ्नै दिदीबहिनीदेखि परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुने, पीर गरेकोदेखि अत्याधिक शुभ लाभ, गईको बाछादेखि कुनै अनौठो घटना हुनु, वसन्त ऋतुदेखि सौभाग्य वृद्धि, स्वर्गदेखि भौतिक सुखमा वृद्धि, पत्नीदेखि दाम्पत्यमा प्रेम बढ्ने, स्वस्तिकदेखि धन लाभ, भाइदेखि नयाँ मित्र बन्न सक्ने, महदेखि जीवनमा अनुकूलता, स्वयं आफू मरेकोदेखि भयंकर रोगबाट मुक्ति, रुद्राक्षदेखि शुभ समाचार मिल्ने, अलैँचीदेखि मान सम्मानको प्राप्ति, सरस्वतीको दर्शन, बुद्धि विवेकको वृद्धि, छेपारोदेखि घरमा चोरी हुन सक्ने, चरादेखि नोकरीमा पदोन्नति, कन्याकेटी घरमा आएकोदेखि लक्ष्मीको आशीर्वाद, दुध दिने भैँसीदेखि उत्तम अन्न लाभ, खाली थालदेखि धन प्राप्तिको योग, गुण खाएकोदेखि राम्रो समय आउने संकेत, सिंहदेखि शत्रु सामु विजय, हात्तीदेखि ऐश्वर्य प्राप्ति, ऊँटदेखि धन लाभ, सूर्यदेखि खास व्यक्तिसँग भेट, औँठी लगाएकोदेखि सुन्दरी स्त्री प्राप्त हुन सक्ने, घोडा चढेकोदेखि व्यापारमा उन्नति, आफै हाँसेकोदेखि कसैसँग विवाद हुन सक्ने, आफै रोएकोदेखि प्रसन्नताको अवसर वा समाचार प्राप्त हुने, फूलदेखि प्रेममा मिलन, शरीरमा फोहोर लागेकोदेखि धन प्राप्ति हुने योग, प्यास लागेकोदेखि लोभ बढ्दै जाने, पानीमा डुबेकोदेखि राम्रो कार्य हुने, आफ्नै सेतो कपालदेखि आयु बढ्ने, पहाड चढेकोदेखि उन्नति मिल्ने, हरियो सागदेखि प्रसन्न हुने, जहाजदेखि टाढाको यात्रा हुन सक्ने। तपाई हामीले देखिने धेरै सपना मध्ये कस्ता खालका चिजवस्तु देखिए भने राम्रो मान्ने त? विशेष गरी अन्नबाली, घोडचडी, कमलको फूल, गाई, सेतो रङको फूल, दही, चामल, गोरु, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, सिंहासन, फल, सेतो वस्तु वा पदार्थ, कपास, मिठाई, देवताको प्रतिमा वा मूर्ति, विद्वान बाहुन, ध्वजा, समुद्र स्नान, गंगाको स्नान, तारा, चन्द्रमा, देवता, मन्दिर, गीत संगीत, पर्वतारोहण, फलेको वृक्ष, केटाकेटी, हतियार प्राप्ति, शरीरमा तेज आउनु, पुस्तक रचना वा अध्ययन, सन्त, महात्मा, फल खानु, सर्प, लास वा लास लाँदै गरेको, स्वर्गका अप्सरा, गायन कला भाषण, बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरण, रुँदै गरेको व्यक्ति। यस्ता खालका संकेत देखिए भने यी सपनाहरूलाई राम्रो सपना मान्न सकिन्छ। त्यस्तै नराम्रा सपनाहरूमा आगो, जल्दै गरेको चिता, खाली भाँडो, दाँत भाँचिनु, कपाल झर्नु, रातो वा कालो कपडा, गुलियो वस्तु खानु, काँडा, शत्रु, राक्षस, भैँसी, राँगो, बाँदर, हतियार, सुकेको वृक्ष वा वस्तु, खरानी, फाँसीमा झुन्ड्याएको, बाढी, मान इज्जतमा कमी आउनु, अपमानित हुनु, सर्पहरूसँग खेल्नु, ग्रहण लाग्नु, उल्लु, आँधी तुफान, जलमग्न हुनु, डुबेको देख्नु, पानी नभएको पोखरी, तलाउ, इनार, खोला, चोर्नु, नकाब मुकुण्डो, भूतप्रेत, पहिरो, पुल, तार चुँडिनु, स्त्री वा परपुरुषसँग जबरजस्ती गर्नु, शरीरमा हेलो लाग्नु, एकान्त वनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु, हो हल्ला, विवाह भएको देख्नु, विवाह मण्डप घुमेको, यस्ता खालका संकेत भने विशेषतः नराम्रो मान्ने चलन छ। तपाई सपनामा कतिको विश्वास गर्नुहुन्छ, कतिको आस्थावान हुनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। विशेष गरी राम्रो होस् या नराम्रो सपनाहरू टाढाको व्यक्तिलाई सुनाउनु हुँदैन। यदि आफ्नो नजिकको मान्छे छ, आफ्नै घर परिवारको छ भने सुनाउँदा खासै फरक पर्दैन भन्ने चलन छ। यी सपनामध्ये तपाईँको जीवनमा कति लागू भयो, कति लागू भएन, कति मिल्यो, कति मिलेन, कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। अथवा योभन्दा बढी जानकारी तपाईँ आफैलाई पनि हुन सक्छ, त्यस्तो छ भने पनि कमेन्टमा उल्लेख गर्नुहोला।
यस्तै विशेष जानकारी, नयाँ ताजा खबर र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।